धनियाँको पत्ता नेपाली भान्सामा नभई नहुने खानेकुरा मध्येमा पर्दछ। लोकल कुखुराको झोलमा माथिबाट सर्र धनियाँको पत्ता हाल्दा कति मिठो हुन्छ, तपाईहरुलाई पक्कै मनपर्छ होला। त्यसो भए आउनुहोस्, यो महँगीमा कसरी कोठामै सजिलैसँग धनियाँको पत्ता उमार्ने भनेर हामी आजको भिडियोमा देखाउनेछौँ। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र भविष्यमा यस्तै भिडियोजहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो ओखती च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला राम्रो खालको धनियाँको दाना लिनुहोस्। त्यसपछि एउटा नाङ्लोमा अथवा कुनै फ्ल्याट भाँडोमा धनियाँको दाना खन्याई धनियाँलाई दराल्दै जानुहोस् ताकि धनियाँ दुई भागमा छुटियोस्। अब दरालिएको धनियाँका दानाहरूलाई एउटा बलमा खन्याई त्यसमा पानी राखी करिब 3 घण्टाको लागि भिज्न दिनुहोस्। 3 घण्टा मजाले भिजिसकेपछि धनियाँका दानाहरूलाई एउटा माटो भएको भाँडोमा यसरी बिस्तारै छर्दै जानुहोस्। त्यसपछि माथिबाट हल्का रूपमा माटोले छोपिदिनुहोस्। अब घरको एउटा कुनामा राखिदिनुहोस्। तेस्रो दिनमा धनियाँ यसरी बिस्तारै उम्रनेछ। यसलाई बारम्बार हल्का रूपमा पानी छर्कँदै जानुहोस्। आज चौथो दिन। आज पाँचौं दिन, निकै उम्रिसक्यो। आज छैठौं दिन। आज सातौं दिन। आहा, आठौं दिनमा त गजब हरियो भएछ। आज नौं दिन। आज दशौं दिन। एघारौं दिनमा त खानको लागि तयार पनि भइसक्यो। अब यो अर्ग्यानिक धनियाँको पातलाई आफ्नो रेसिपी अनुसार बनाएर खानुहोस्। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? हाम्रो ओखती च्यानल पूर्ण रूपले स्वास्थ्य र सौन्दर्य सम्बन्धी मात्र भिडियो हाल्ने च्यानल हो। तपाईहरु पनि यस्तो भिडियोजहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल प्लिज सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति नै, धन्यवाद।